बीपीले स्थापना गरेको हो। बीपीले भन्नुभएको राष्ट्रियता कहाँ छ भनेर हामीले बारम्बार प्रश्न गर्यौँ। बीपीले देखाएको प्रजातन्त्र बारम्बार प्रश्न गरिरह्यौँ र बीपीले भनेको समाजवाद कहाँ छ भनेर त्यो पार्टीभित्र हामीले बारम्बार यक्ष प्रश्नहरू गरिराख्यौँ र आफ्नो तर्फबाट खबरदारी पनि गरिराख्यौँ र आन्तरिक सङ्घर्ष पनि गरिराख्यौँ। र हामी चाहन्थ्यौँ भेडालाई सिंह बनाउन चाहन्थ्यौँ, तर बारम्बार हाम्रो अथक प्रयासका बावजुद पनि भेडाले सिंह हुने चेष्टा गरेन, भेडाका भेडै रह्यो। त्यस कारणले गर्दा हाम्रो राजनीतिक यात्रालाई हामी बदल्न बाध्य भयौँ। र उपस्थित साथीहरू, म लामो कुरा भन्दिनँ। आज नेपाली काङ्ग्रेस पार्टीले राष्ट्रियता पूर्ण रूपमा छोडेको छ। राष्ट्रियताका ठाउँमा राष्ट्रघातलाई अवलम्बन गरेको छ। यस कारणले गर्दा हामीले नेपाली काङ्ग्रेस छोड्यौँ र राष्ट्रियताका ठाउँमा राष्ट्रघात यस कारणले गर्दा अवलम्बन गरेको छ कि नागरिकता विधेयकसँग राष्ट्रियता बेचेको छ र चुच्चे नक्साका बारेमा नेपाली काङ्ग्रेस मौन देखिएको छ। त्यस कारणले गर्दा हामीले भन्यौँ अब काङ्ग्रेसबाट राष्ट्रियता अगाडि बढ्न सक्दैन। त्यसैले राष्ट्रियता बचाउनका निमित्त हामीले नयाँ बाटो अवलम्बन गर्यौँ। र बीपी कोइरालाले भनेको प्रजातन्त्रका ठाउँमा आज काङ्ग्रेसले परिवारतन्त्र लादेको छ। काङ्ग्रेसका सभापति स्वयं शेरबहादुर देउवाको त्यो विराट व्यक्तित्व निर्माण गर्नका निमित्त मेरा पनि जीवनका धेरै वसन्तहरू मैले पनि खर्च गरेको छु। डडेलधुरा काङ्ग्रेसको विद्यार्थी सङ्घको अध्यक्षदेखि सिद्धनाथ बहुमुखी क्याम्पस, चर्चित सुदूरपश्चिमको सिद्धनाथ बहुमुखी क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जितेर आउँदै गर्दा दुई दुई पटक डडेलधुराको पार्टीको पदाधिकारी भएर आदरणीय नेता कर्णबहादुर मल्लजीको नेतृत्वमा पार्टीको उपसभापति भएर यहाँ पुग्दै गर्दा मैले पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेको छु। र शेरबहादुर देउवाजीलाई मैले मेरो जीवनमा धेरै ठुलो गुण लगाएको छु, तर उहाँले मेरो राजनीतिक जीवनमा कुनै गुण लाउनु भएको छैन। आज ती शेरबहादुर देउवाजीले हामी जस्ता पार्टीका इमान्दार कार्यकर्ताहरूलाई पाखा लाउने काम गर्नुभएको छ। प्रजातन्त्रको खिल्ली उडाएर परिवार तन्त्र पार्टीभित्र लाद्दै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले त्यो पार्टीबाट विद्रोह गर्यौँ। परिवार तन्त्रको धेरै उदाहरण म दिन चाहन्न। म डडेलधुराको अधिवेशन, पार्टीको अधिवेशनतर्फ तपाईँहरूको थोरै ध्यान आकर्षण गराउन चाहन्छु। जुन डडेलधुरामा सातौँ जिल्ला अधिवेशन भयो भनिएको छ, कथित जिल्ला अधिवेशन सम्पन्न भयो भनिएको छ, त्यो जिल्ला अधिवेशनमा पार्टीको सभापतिको उम्मेदवारी मैले पनि घोषणा गरेको थिएँ। र पार्टी नेपाली काङ्ग्रेसको विधानमा क्रियाशील सदस्यताको जन्म वडा तहमा हुन्छ। हामीले वडा तहमा बैठक राख्यौँ र वडा तहमा व्यापक छलफल भएर पार्टीका अहिलेका पार्टी कब्जा गरेका नेताहरू पनि, तत्कालीन अवस्थामा पार्टीको नेतृत्व गरिराखेका हामीहरू पनि, पार्टी सभापति उपसभापतिहरू पनि फिल्डमै हामी गएका छौँ। फिल्डमै निर्णय भएको छ, वडामै निर्णय भएर वडा तहले पास गरेको छ, पालिका तहले पास गरेको छ, क्रियाशील सदस्यहरू प्रदेश सभा क्षेत्रीय कार्य समितिले पास गरेको छ, जिल्ला कार्य समितिले पास गरेर केन्द्रमा पठाएको छ। तर केन्द्रबाट 52वटा वडा मध्ये 43वटा वडामा क्रियाशील सदस्यताहरू व्यापक रूपमा फेरबदल भए। हामीले भन्यौँ यसरी क्रियाशील सदस्यता काट्न पाइँदैन। केन्द्रबाट उम्मेद्वार पनि पठाउने, केन्द्रबाट पनि मतदाता पठाइदिने, यो त पञ्चायत कालभन्दा घोर अन्याय भयो, घोर राणातन्त्र भयो। यो अन्यायका विरुद्ध हामी लड्छौँ भनेर हामीले अधिवेशनमा भाग नलिने निर्णय गर्यौँ। र पार्टीको सभापति, पार्टीको उपसभापति, सिङ्गो जिल्ला कार्य समितिका धेरै साथीहरू यहाँ आउनुभएको छ। र आदरणीय कमला विष्टजी नेपाल महिला सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। 20 वर्षदेखि पार्टीको क्रियाशील सदस्यता 20 वर्ष पुरानो छ उहाँले। उहाँको जिल्ला कार्य समितिको सबैभन्दा बढी मत ल्याएर, लोकप्रिय मत ल्याएर चुनाव जित्ने महिला नेत्री हुनुहुन्छ, यहाँ पछाडि बस्नु भएको छ। उहाँ जस्ता दर्जनौँ जिल्ला कार्य समितिका साथीहरूका क्रियाशील सदस्यता यहीँबाट काटिने। हामीले भन्यौँ यसरी पार्टी कब्जा गर्ने कुरा घोर अवैधानिक हो, यो अवैधानिक कदम हामी मान्दैनौँ भनेर हामी निरन्तर रूपमा लडिराख्यौँ। यति मात्र होइन, हामी जिल्ला कार्य समिति डडेलधुराको पार्टी कार्यालय अगाडि मात्र अनसन बसेनौँ, सानेपा आएर मुख्यालय अगाडि हामी अनसन बस्दा पनि शेरबहादुर देउवाजीले कतै कहीँ संवेदनशील हुनु भएन र उहाँले जबरजस्त रूपमा हामीलाई लखेटेर आफू निकट बिचौलियाहरूलाई पार्टी जिम्मा लगाएर छोड्नुभयो। त्यस कारणले गर्दा हामीले भन्यौँ प्रजातन्त्रमा यस्तो हुँदैन।
पाइँदैन। काङ्ग्रेस आदर्श व्यक्तित्व बीपी कोइराला, गणेशमान सिंह र किसुनजी जस्ता सादगीपूर्ण नेताको परिश्रम र रगत पसिनाले निर्माण भएको पार्टी हो। यो पार्टीभित्र बदमासी गर्न पाइँदैन भनेर बारम्बार हामीले न्यायका आवाजहरू झन्काइराख्यौँ, तर कहीँ कतैबाट सुन्ने हुने काम भएन। त्यसपछि हामी बाध्य भएर हामीले भन्यौँ, अब काङ्ग्रेसले राष्ट्रियता पनि नमान्ने, काङ्ग्रेसले आन्तरिक प्रजातन्त्र पनि नमान्ने र बाँकी रहेको समाजवादका ठाउँमा काङ्ग्रेसले आज बिचौलियावाद अवलम्बन गरेको छ। तपाईँहरूले देख्नु भएको छ, 30-32 वर्षसम्म जन्मभूमि जनताले जिताएर प्रधानमन्त्री बनाउनु भएका परम आदरणीय नेता शेरबहादुर देउवाजी जीवनको उत्तरार्धमा हुनुहुन्छ, तर उत्तरार्धमा आफ्नो छोरालाई राजनीति सिकाइराख्नु भएको छैन, भ्रष्टाचार नीति सिकाइराख्नु भएको छ। कसरी भ्रष्टाचार गर्ने भनेर भ्रष्टाचार सिकाउँदै हुनुहुन्छ र कतिपय कुराहरूमा स्वदेशी उद्योग धाराशायी हुने किसिमले उहाँको छोराले गर्ने व्यापारमा करका दायराहरू घटाइएका छन्, कतिपय कुरामा करका दायरा अत्याधिक बढाइएका छन्। यस कारणले गर्दा बीपी कोइराला भन्नुहुन्थ्यो, समाजवादभित्र उत्पादनको नीति र न्यायको नीति दुईटै समावेशी हुनुपर्छ, दुईटै न्यायोचित हुनुपर्छ, तब त्यो देशको समाजवाद स्थिर हुन सक्छ भन्नुहुन्थ्यो। आज शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसले उत्पादनको नीतिमा पनि पक्षपात गरिराखेको छ, वितरणको नीतिमा पनि पक्षपात गरिराखेको छ। दुईटै उहाँले अवलम्बन गर्नुभएका नीतिबाट देश समृद्ध हुन सक्दैन भन्ने हामीले ठोकुवा गर्यौँ। समग्रमा हामी निष्कर्षमा पुग्यौँ कि शेरबहादुर देउवाजीले जुन तरिकाले पार्टी कब्जा गर्दै हुनुहुन्छ, यो तरिकाबाट देश पनि उहाँको नेतृत्वमा समृद्ध हुन सक्दैन, देशले नयाँ गोरेटो समात्न सक्दैन र पार्टीमा रूपान्तरण पनि उहाँको नेतृत्वभित्र हुन सक्दैन भन्ने हामी निष्कर्षमा पुगिसकेपछि हामी आदरणीय नेता सुशीलमान शेरचनजीले नेतृत्व गर्नुभएको हरिबोल दाई जस्ता नेताहरूले अभिभावकत्व दिनुभएको यो पार्टीभित्रै बसेर राष्ट्रियता पनि बचाउँछौँ, प्रजातन्त्र पनि बचाउँछौँ, समाजवाद पनि बचाउँछौँ र शेरबहादुर देउवाको विकल्प पनि खोज्छौँ भनेर हामी नेपाली काङ्ग्रेस बीपीभित्र समाहित भएका हौँ। र साथीहरू, उच्च मनोबलका साथ तपाईँहरू फर्कनुहोस्, उच्च मनोबलका साथ जनताका आँगनमा जानुहोस् र प्रजातन्त्रमा, लोकतन्त्रमा जनताभन्दा ठुला कोही पनि हुन सक्दैनन्। तपाईँहरूका अगाडि दृष्टान्त छ डडेलधुराको गनियाधुरा गाउँपालिका वार्ड नम्बर 1, जहाँ शेरबहादुर देउवाजी जन्मनु मात्र भएन, जहाँ दम्पति सहित भोट हाल्नका निमित्त जुन निर्वाचन केन्द्रमा गएर उहाँले मतदान गर्नुभयो, त्यहीका जनताले सबैभन्दा ठुलो झापड दिएका छन् शेरबहादुर देउवाजीलाई। त्यहीबाट नेपाली काङ्ग्रेस बीपी विजय भएको छ। यो विजयले साबित गरेको छ नेपाली जनताहरू सार्वभौम छन्। अब नेपाली जनताहरू रैती बस्न तयार छैनन् र शेरबहादुर देउवा जसको हिजो पञ्चायतको कालखण्डमा प्रजातन्त्र ल्याउनका निमित्त केही योगदान थियो होला, फिटिक्कै छैन म भन्दिनँ, तर आज त्यही शेरबहादुर देउवाले हिँडिराखेको बाटो अन्धकारको बाटो छ। यो बाटोबाट देश समृद्ध हुन सक्दैन र काङ्ग्रेस बलियो हुन सक्दैन भन्ने मूल मान्यताका साथ आज हामी नेपाली काङ्ग्रेस बीपीमा समाहित भएका छौँ। त्यसैले हामी प्रण गर्छौँ, हामी समाज बदल्नेछौँ, हामी देशलाई समृद्धिको गोरेटोतर्फ लगेर जानेछौँ। तर हाम्रा आदरणीय अग्रज नेतादेखि सहकर्मी तपाईँ साथीहरू सबैलाई म खबरदारी गर्न चाहन्छु कि हामीले जुन लक्ष्य बोकेका छौँ, यो लक्ष्यबाट हामी अविचलित भएर हामीले यात्रा गर्ने हो। हामीले इमान्दारितापूर्वक जनतालाई सबैभन्दा ठुला जनार्दन मानेर जनतामुखी राजनीति गर्ने हो। राजनीति व्यावसायिकताका निमित्त गरिँदैन, राजनीति समाजसेवाका निमित्त गरिन्छ भन्ने मूल मान्यताका साथ अबको गोरेटोमा अगाडि बढ्ने हो भने मलाई लाग्छ बीपी काङ्ग्रेसले नै राष्ट्रियता बचाउँछ, बीपी काङ्ग्रेसले नै यो देशको अस्थिरताबाट प्रजातन्त्रलाई जोगाएर अगाडि लैजान्छ र बीपी काङ्ग्रेसले नै समाजवाद सहितको समृद्ध नेपालको गोरेटो पनि बीपी काङ्ग्रेसले नै तय गर्छ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहँदै र यो बीपी काङ्ग्रेसको यात्रामा समाहित गराउनका निमित्त हामीलाई निरन्तर रूपमा आजको यो दिनसम्म केन्द्रीय सभापति श्रद्धेय नेता हाम्रो अभिभावक आदरणीय हरिबोल दाई लगायत मेरो पहिला यहाँको महामन्त्री आदरणीय भक्त भूषालजीसँग पनि बारम्बार कुरा भइरहनुहुन्थ्यो अधिवेशनको बेला, तपाईँमाथि यति अन्याय पर्दा किन सहिराख्नु भएको छ, आजै छोडिदिनुहोस् काङ्ग्रेस भन्नुहुन्थ्यो। म भन्थेँ हामी एकै ठाउँमा हुनेछौँ र हामी त्यही बोक्नेछौँ, तर अन्तिम अवस्थासम्म पनि भेडालाई सिंह बनाउन सकिन्छ कि हामी भगीरथ प्रयत्न गर्छौँ र सकेन भने हामी एकै गोरेटोमा हुन्छौँ भनेर उहाँलाई बारम्बार म भन्ने गर्थेँ। र आदरणीय पदाधिकारीजी लगायत सम्पूर्ण केन्द्रीय कार्य समितिका प्रति हार्दिक आभार व्यक्त गर्दै जुन सुदूरपश्चिम प्रदेशको मलाई संयोजक बनाएर पत्याएर यहाँहरूले संयोजक जस्तो जिम्मेवारी सम्पन्न भएको छ, म प्रतिबद्धता व्यक्त गर्छु। मेरो विवेक, मेरो सामर्थ्य, मेरो क्षमताले भएसम्म सुदूरपश्चिम प्रदेशभित्र बीपी काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउनका निमित्त निरन्तर प्रयत्नशील रहनेछु। र आदरणीय नेता कमलबहादुर मल्लजीको साथ र हौसला पायो भने मलाई लाग्छ सुदूरपश्चिमबाट आन्दोलनको नयाँ ज्याला छेडिनेछ। यो कुरामा तपाईँहरूलाई विश्वास व्यक्त गर्दै आफ्ना अभिव्यक्तिहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
जय बीपी।
धन्यवाद आदरणीय करुणाकर भट्टज्यू। यहाँको विद्रोहलाई हाम्रो स्यालुट छ। यहाँको विद्रोहलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।